नमस्ते सबैजनालाई। आज सेप्टेम्बर 26 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 32 अङ्कको गिरावट देखिएको छन्। 1.30% को गिरावट सँगसँगै नेप्से इन्डेक्स 2486मा क्लोजिङ दिएको छन्। नेप्सेमा फेरि पनि गिरावट भएको छन् हैन। वृद्धि हिजोआजको वृद्धि एक दिन पनि टिक्न सकेको छैन। हिजो पनि नेप्सेमा राम्रै वृद्धि भएको देखेको थियो। क्यान्डल आफैमा लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो। त्यसले चाहिँ के जनाउँछ भने बायरहरूलाई, सरी सेलरहरूलाई चाहिँ बायरले जितेको वाला क्यान्डल फर्मेसन भएको थियो र त्यो वृद्धि एक दिन पनि टिक्न सकेन। अनि हिजोआज नेप्सेमा सेयर बजारमा चाहिँ धेरै जसो विश्लेषकहरूले चाहिँ घटिरहेको बजारमा चाहिँ किन्नु हुँदैन है, घटेको रोकेपछि मात्रै किन्ने हो भन्ने गर्छन्। र हिजोआज घटिरहेको बजारमा पनि 4 अर्ब, 5 अर्ब, 1-2 करोड, लगभग 2.5 करोड जति किताको त कारोबार भइरहेको छ नि। त्यो किताहरू चाहिँ कसले किनिरहेको छ, त्यो 4-5 अर्बको चाहिँ कसले किताहरू एकुमुलेसन गरिरहेको छ भन्ने कुरामा पनि आज सरस्वती कुरा गर्नेछौँ। घटिरहेको बजारमा हामीले के अरे किन्नु हुँदैन भनेर कसलाई भनेको हो भन्दाखेरि हामी जस्तो बिगिनरको लागि भनेको हो क्या, जोसँग सर्टेन एमाउन्ट छ होइन, तर जसको लागि के अरे घटिरहेको बजारमा उसलाई सस्तो लाग्यो कुनै कम्पनी, उसले नेप्से एनालाइसिस नगरिकन उसले कम्पनी एनालाइसिस गरिरहेको छन्, स्टक एनालाइसिस गरिरहेको छन्, अनि त्यो कम्पनीको चाहिँ फन्डामेन्टल अवस्था ठिक छ, बिजनेस ग्रोथहरू ठिक छ भने उसँग पैसा पनि धेरै छ भने उसले के अरे केही स्टकहरूको चाहिँ लो प्राइस नै उसले फर्मेसन गरिदिन सक्छन्। यदि उसले गरिदिन नसके पनि उसँग पैसा छ भने एकचोटि 2500मा किनौला, ल कसैलाई पनि थाहा हुँदैन नि त नेप्से कहाँ जान्छ, मार्केट कहाँ जान्छ, के अरे माथि जान्छ कि तल जान्छ भनेर। यो त गेम अफ प्रोभाबिलिटी मात्रै हो। त्यही भएको कारणले धेरै पैसा भएको मान्छेहरूले चाहिँ के गर्छ भने जस्तै 1 करोड रुपियाँ पैसा भयो भने 10 लाखले 2600मा किन्ने होला, 10 लाखले के अरे 2500मा किन्ने होला, 2400को लेभलमा फेरि 20 लाख जति हाल्लान् उसले होइन। हो त्यसरी हामीसँग चाहिँ हामीले चाहिँ सानो लगानीकर्ताले चाहिँ किन कन्फर्मेसन कुर्नुपर्छ भन्दाखेरि जस्तै तपाईँले 2600को लेभलमा किन्नुभएको छ भने तपाईँलाई त घाटा भयो नि त 200 पोइन्टको नेप्सेकै हाराहारीमा, नेप्सेकै कम्पेरिजनमा कुरा गर्दाखेरि होइन। त्यही भएको कारणले 2600मा किन्यो भने तपाईँले 2400मा तपाईँले किन्ने पैसा भएन क्या। फेरि तपाईँले एभरेजिङ गर्न क्यापासिटी छ भने त्यसले किन्दै गरे हुन्छ, यदि एभरेजिङ गर्ने क्यापासिटी छैन, पैसा छैन भने कन्फर्मेसनको लागि कुर्ने हो। र तपाईँलाई कुनै कम्पनी तपाईँलाई राम्रो लाग्यो, तपाईँले त्यसलाई डिटेलमा के अरे पढ्नु भएको छ, त्यसको रिपोर्टहरू हेर्नुभएको छ, त्यसको बिजनेस ग्रोथ थाहा छ, बिजनेस मोडालिटी थाहा छ भने त्यो कम्पनी चाहिँ तपाईँसँग पैसा पनि छ भने बिस्तारै घटिरहेको बजारमा किन्दै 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 जाने, किनकि कसैले पनि थाहा हुँदैन नेप्सेमा यो नै लो बिन्दु हो, यो नै हाई बिन्दु हो भनेर। यो भन्दै आजको विषयवस्तुतिर जाउँ। आज नेप्से ओपनिङ भएको थियो 2519मा। अनि नेप्से ओपनिङ भएपछि पनि नेप्सेमा एकदमै राम्रो मुभमेन्ट देखिएको होइन। नेप्सेमा एउटा पिक पनि बनाएको हो। नेप्से आजकै हाई बिन्दु 2540सम्म पुगेको हो। तर त्यसपछिको सिनेरियो एकदमै नेगेटिभ रह्यो होइन। नेप्से घट्यो, लोवर लो बनायो, लोवर लो। एकचोटि वृद्धिको एटेम्प पनि गरेको थियो लगभग नेप्सेको हाराहारी नेपालको कुरा गर्नुपर्दाखेरि यो 12 बजेपछि चाहिँ केही वृद्धिको एटेम्प पनि गरेको थियो, तर आजको हाई बिन्दुलाई तोड्न सकेनन् होइन। त्यसपछिको सिनेरियो लगभग 1 बजेपछिको सिनेरियो चाहिँ एकदमै नेगेटिभ रह्यो, लोवर लो लोवर लो बनाउँदै आजको लो बिन्दु 2480सम्म आइपुगेको थियो बजार, तर त्यसपछि थोरै रिभर्स भएर 2486मा क्लोजिङ दिएको छन्। आज पनि 4 अर्ब 84 करोड मूल्यको किनबेच भयो भने 1 करोड 30 लाख, सरी 1 करोड 36 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। आजको इन्टरडेमा 38वटा कम्पनीको लगानीकर्ताले कमाएका छन्, 202वटा कम्पनीको लगानीकर्ताले गुमाएका छन्, 4वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने विन लघुवित्त, अनि त्यसपछि यो होटल नेपाल बालाजु लिमिटेड, अनि त्यसपछि अरू चाहिँ डिभेन्चरहरू रहेको छन् होइन। अनि त्यसपछि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने ग्रिन भेन्चर, अनि त्यसपछि दोर्ती, आपी, अनि त्रिशुली अनि आइएचएल, यो इङ्वा हाइड्रो पावर यिनीहरू रहेको छन्। यो आपीको चाहिँ उसले के अरे डिक्लेयर गरेको बोनस चाहिँ डिभिडेन्ड चाहिँ भनौँ न, आपीको चाहिँ आपी पावर कम्पनी लिमिटेडले डिक्लेयर गरेको बोनस चाहिँ रिजेक्ट भयो अरे भन्ने न्युज आएको थियो होइन। त्यो के कारण रहेछ, यदि म टाइम मिल्यो भने त्यसको पनि भिडियो बनाएर ल्याउनेछु। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने आपी, एनएलजी, सिएसडिसी अनि यो सानिमा रिलायन्स लाइफ इन्सुरेन्स अनि नेपाल फाइनेन्स यिनीहरू रहेको छन्। धेरै कितामा कारोबार गर्ने कम्पनीहरू आपी अनि त्यसपछि अरू चाहिँ म्युचुअल फन्ड रहेको छन्। अनि यो hydro electricity investment and development कम्पनीको प्रोमोटर सेयर पनि धेरै कितामा कारोबार भएको देख्यौँ। अनि धेरैजनाले कारोबार गर्ने कम्पनी आपी रहेको छन्। अनि त्यसपछि यो Sanima Reliance life insurance, Himalayan insurance, अनि त्यसपछि अप्पर अनि एसएमजेसी यिनीहरूको आजको इन्टरडेमा धेरैजनाले कारोबार गरेको देख्यौँ। 65,258चोटि किनबेच भयो भने 322वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ।
39 खर्ब 54 अर्बमा मार्केट क्यापिटलाइजेसन नेपाली स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन क्लोजिङ भएको देख्यौँ होइन, कायम भएको देख्यौँ भनौँ न। आजको इन्टरडेमा सबैभन्दा धेरै गिरावट हुने सेक्टर भनेको फाइनेन्स रहेको छन्, hotel and tourism, hydro power यिनीहरू रहेको छन्। अनि नेप्सेकै हाराहारीमा गिरावट हुने सेक्टर माइक्रो फाइनेन्स, इन्भेस्टमेन्ट, अनि त्यसपछि विकास ब्याङ्क र कमर्सियल ब्याङ्क रहेको छन्। अनि अरू सेक्टरहरूमा चाहिँ केही म्यानुफ्याक्चरिङ प्रोसेसिङमा 0.00%को वृद्धि देखियो भने ट्रेडिङ इन्डेक्समा 1.01% को वृद्धि भएको देख्यौँ। यो त भयो आजको बेसिक इन्फर्मेसन। आजको इन्टरडेको टेक्निकल एनालाइसिस कुरा गर्नुपर्दाखेरि नर्मल हायर प्राइस रिजेक्सनवाला रेड क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बजारलाई फर्दर गिरावट नै गराउने हो भन्ने खालको साइकोलोजी हुन्छ। यसमा चाहिँ केही बायरहरू पनि थिए, तर त्यो बायरहरूलाई चाहिँ सेलरहरूले बायरले जतिमा बाई अर्डर प्लेस गरेको थियो त्यसैमा नै सेलरहरूले धेरै जसो सेलरहरूले त्यसैमा नै मेचिङ गराउँदै मेचिङ गराउँदै सेलरहरू आफै तल तल आएर बेच्न चाहेको भनेर बुझ्ने खालको क्यान्डल फर्मेसन भएको छन्। घटिरहेको बजारमा बजार यही लेभलमा 3 दिन जति सस्टेन भएर बस्यो, सस्टेन भएर बजार बस्यो, सपोर्ट लेभलमै रहेको छन् भन्नुको मतलब यही लेभलमा बजार बढ्छ भन्न खोजेको होइन कि बजारले यस्तो सस्टेन भएर बस्छ, बजार केही समय सस्टेन भएर बस्छ भने कस्तो खालको रियाक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। किनकि बजारमा नभनौँ, जस्तै सगरमाथा चढिसकेको मान्छे ऊ तल फेदमा आउँदाखेरि ओर्लिँदाखेरि त उसले एकै दिनमा टुप्पोबाट फेदमा त आइपुग्दैन नि, उसले बिचबिचमा रेस्ट गर्छ होइन। हो सेम सिनेरियो यो के अरे नेप्सेमा पनि हुन्छ क्या, सरी सेयर बजारमा पनि त्यही सिनेरियो हुन्छ होइन। हिजो अस्तिको दिनहरूमा पनि बजार केही दिन यो लेभलमा 2 दिन सस्टेन भएर बस्यो, यहाँनिर के अरे बजारले रेस्ट गर्यो, त्यसपछि फेरि फर्दर फेरि रिफ्युलिङ गराउँदै उसले फर्दर धेरै नै गिरावट गरायो होइन। अनि त्यसपछि फेरि यहाँ 3 दिन जति सस्टेन भएर बसेको थियो, रेस्ट गरेर बसेको थियो बजार, फेरि पनि त्यसले पनि फेरि फर्दर गिरावट गरायो। अहिलेको सन्दर्भमा पनि त्यही रहेको छन्। बजारमा एउटा ग्रिन क्यान्डल फर्मेसन भए तापनि, एउटा ग्रिन क्यान्डल आफैमा स्ट्यान्ड भएको क्यान्डल फर्मेसन भए तापनि त्यो क्यान्डललाई चाहिँ बजारलाई फर्दर गिरावटको लागि रिफ्युलिङ गरेको जस्तो मात्रै भयो भनेर बुझ्न सकिन्छ। एक हिसाबले भन्ने हो भने हामी एरिया वाइज हिसाबमा सपोर्ट जोनमा पनि रहेको छौँ होइन। यो 2486को लेभल, 2480को लेभलमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। हिजोको दिनमा लगानीकर्ताले यो लेभलमा पनि किनेको 2021मा, अनि त्यसपछि यो 2021 अक्टोबर 21मा पनि यहाँनिर पनि किनेको, अनि त्यसपछि यहाँनिर पनि टच हुन्छ होइन। मार्च 7 2022मा पनि यहाँनिर किनेको देख्यौँ। यस्तो लेभलहरूलाई चाहिँ हिजोको दिनमा लगानीकर्ताहरूले एकुमुलेसन गरेको जोनमा रहेको छन् है भन्ने कुरालाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सकिन्छ। यदि बढ्दै गरेको बजारमा, योभन्दा बढिरहेको बजारमा यस्तो देख्यो भने चाहिँ लगानीकर्ताहरू चाहिँ यहाँबाट एक्जिट हुनसक्छ। हिजोको दिनमा लगानीकर्ताले यो लेभलमा के अरे निस्केको रहेछन्, किनेको रहेछन् भनेर बुझ्न सकिन्छ होइन। त्यसरी लिन सकिन्छ। यो एरिया वाइजको कुरालाई चाहिँ किनेको ठाउँमा पनि रेजिस्टेन्स हुन्छ, बेचेको ठाउँमा पनि सपोर्ट हुन्छ हिस्ट्रीलाई हेरेर। अनि केही पिभोट पोइन्टको पनि कुरा गरौँ होइन। पिभोट पोइन्टबाट बजारमा जाउँ, सपोर्ट र रेजिस्टेन्सको पत्ता लगाउनलाई हामीलाई सजिलो हुन्छ। हिजो अस्तिको दिनमा मैले भनेको थियो यो लेभलमा सपोर्ट वानमा बजार 2-3 दिन जति सस्टेन भएर बसेको थियो, यो लेभलबाट बढ्न सक्छ। एरिया वाइजमा पनि यो लेभलमा सपोर्ट रहेको थियो होइन। यदि हामी लङ्गर टाइम फ्रेमबाट हेर्नुहुन्छ भने यो लेभलमा तपाईँले देख्न सक्नुहुन्छ। सपोर्ट वानमा ठ्याक्कै यो लेभलमा पनि हामी एक हिसाबले सपोर्ट लेभलमै रहेको थियो, त्यो सपोर्टले पनि काम गरेन बजारमा। यसको मतलब सपोर्टले काम नगर्नुको भन्नुको मतलब टेक्निकल एनालाइसिसले काम गरेन भन्ने होइन क्या। बजारमा टेक्निकल एनालाइसिस भनेको बजारको मुभमेन्ट पछि लगानीकर्ताहरूले गरेको मुभमेन्ट, प्राइसको मुभमेन्ट पछि आउने कुरा हो होइन। पिभोट पोइन्ट भनेको, सपोर्ट भनेको त्यसपछि आउने कुराहरू हो क्या। सुरुमा हामीले प्राइसमा कस्तो मुभमेन्ट भएको छ भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएको कारणले सपोर्टले काम गर्दैन नेपाली सेयर बजारमा, रेसियनले काम गर्दैन भन्छ। जस्तै रेसियनमा बेच्ने सपोर्टमा किन्ने भएको त भए त बजार एक हिसाबले स्वाट्ट बढ्ने फेरि स्वाट्ट घट्ने, स्वाट्ट बढ्ने स्वाट्ट घट्ने त्यस्तो हुन्थ्यो, सबैले कमाउँथ्यो होइन। सेयर बजारको ब्युटी भनेको यही हो कि कसैले ट्याप गर्छन् बिस्तारै फेरि त्यस्तै जस्तै यही लेभलको कुरा गरौँ न, बजार बढिरहेको थियो यो दिनमा 108 अङ्क, सरी 145 अङ्कको, अगस्त 6मा 145 अङ्कको गिरावट भएको थियो। त्यो दिनमा बढिरहेको बजारमा 145 अङ्कको गिरावट हुँदाखेरि धेरै जसो लगानीकर्ताहरू आत्तिएर बेचेको पनि थिए होइन। अनि म चाहिँ एउटा क्यान्डलमा कहिले पनि ट्रेड गर्दिनँ, अनि के अरे दुईवटा के अरे क्यान्डल फर्मेसन भएपछि मात्रै ट्रेड गर्ने गर्छु, किनकि प्रफिट भए तापनि 50% प्रफिट भयो भने तपाईँले 10% गिरावट हुँदैमा तपाईँ आत्तिनु पर्दैन क्या। धेरै घट्यो भने 10-12% घट्ने गर्छन् होइन। हाई बिन्दु र त्यो इन्टरडेको मार्केट फ्लक्चुएट भयो भने 10% मात्रै सीमित हुँदैन, 12-13% पनि जान सक्छ। अनि त्यही भएको कारणले हिजोको दिनमा हामीले यो लेभलमा बेचेको निर्णय पनि त अहिलेको सन्दर्भमा त सही भएको रहेछ नि त हाम्रो होइन।
हिजोको दिनमा हामीलाई यो लेभलमा त्यत्रो 145 अङ्कको गिरावट देखायो, भोल्युम पनि यो लेभलमा सबैभन्दा हाई नै यही थियो त्यतिखेर बढिरहेको बजारमा। अनि ओहो धेरै जसो लगानीकर्ताले बेच्यो भनेर हामी फेरि के अरे त्यो दिनमा धेरैले बेच्यो। अनि भोलिपल्ट फेरि 108 अङ्कको के अरे वृद्धि देखाइदियो लगानीकर्ताहरूलाई होइन, यो क्यान्डलमा अगस्त 7मा। त्यसपछि मार्केटमा चाहिँ अझै फेरि बढ्ने रहेछ भन्ने त्यस्तो मेन्टालिटी बनायो नि त। मार्केटले हामीलाई ट्याप गराउँछ क्या, कसरी ट्याप गराउँछ भन्दाखेरि यो लेभलमा सुटिङ स्टारवाला क्यान्डल फर्मेसन भयो अनि भोलिपल्ट मार्केट घट्यो, मार्केट घटेर फेरि सस्टेन भएर बसेको। हामीलाई त कसैले पनि थाहा थिएन नि यो 3000को लेभलमा मार्केट यसरी घटेर आउँछ भनेर। गिरावट स्वाभाविक थियो, सामान्य गिरावट सबैले एक्सपेक्ट गरिरहेको थियो। र त्यसपछिको त्यो धेरैजनाले यहाँ बेचेको अगस्त 6मा बेचेको लगानीकर्ताले यो 3000को लेभलमा बेचेको थिएन क्या, धेरैजनाले नढाँटी भन्नुपर्दाखेरि चाहिँ। त्यसपछिको सिनियरले चाहिँ तर के अरे प्राइस सेक्सनलाई चाहिँ अब चाहिँ बेच्नुपर्छ है भन्ने खालको क्यान्डलहरू फर्मेसन भएको थियो। 3 दिन 4 दिन यही लेभलमा सस्टेन भएर बस्यो, तर त्यसपछि तलतिर ब्रेकआउट दियो नि त। यसको मतलब प्राइस सेक्सनलाई चाहिँ तलतिर नै ब्रेकआउट दिएको छन्, केही समयको लागि बेच्न सकिन्छ यदि तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने भनेर सिग्नल जेनेरेट गरिसकेको थियो प्राइस सेक्सनले। तपाईँले यतिखेरसम्म तपाईँले एमएसिडीले दिँदैन, आरएसएले दिँदैन, कुनै पनि लेगिङ इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूले दिँदैन। तपाईँले दिने भनेको ट्रेडिङको लागि बेस्ट भनेको चाहिँ प्राइस एक्सन नै हो। प्राइस एक्सन पछि मात्रै तपाईँले ट्रेन्ड फलोइङ इन्डिकेटर र लेगिङ इन्डिकेटरहरू फलो गर्ने हो, लगाउने हो, त्यसपछि तिनीहरूलाई कन्फर्मेसनको रूपमा लगाउने हो। अहिलेको सन्दर्भमा त्यही सिनियर रहेको छन् होइन, मार्केट लोवर लो बनाएर आइरहेको छन्। हामीले भोलिको दिनमा यदि मार्केट बढिहाल्यो भने कुन लेभलबाट किन्न सुरु गर्ने त भन्दाखेरि सुरुमा हामीले हुन त धेरैजनाले धर्के धर्के भन्ने गर्छन् होइन, धर्के जोसुकै जेसुकै भन्नुहोस् त्यही धर्कले काम गर्छ भने त्यही लगाउने हो क्या। भोलिको दिनमा मिनिमम नर्मल्ली पनि यो के अरे सरी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पऱ्यो माथितिर होइन। अनि यो एक दुईवटा यो के अरे फिबोनाकीबाट पनि जाउँ न त, फिबोनाकीबाट पनि केही कुरा फाइन्ड आउट गर्न सकिन्छ यदि भोलिको दिनमा बढ्यो भने है। यहीँबाट बजार बढ्छ भन्न खोजेको त होइन, तपाईँलाई यो फिबोनाकीको मिनिमम पनि 0.23% भन्दा माथि यो जुन रेड जोन रहेको छन् त्योभन्दा माथि बजार आइसकेपछि तपाईँले कन्फर्मेसन आयो, अब चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ भनेर के अरे किन्ने बारेमा सोच्न सकिन्छ। अब कन्फर्मेसन आएपछि मात्रै किन्ने भन्छन्, कसले किनिरहेको भन्ने कुरा त अघि नै भने, हामी जस्तो थोरै सर्टेन एमाउन्ट भएको मान्छेले कन्फर्मेसन आएपछि मात्रै किन्ने, किनकि तपाईँले हिजोको दिनमा ल यो ग्रिन क्यान्डलमा किनेको त फस्यो नि त होइन, तर यसमा पनि त धेरै जसो लगानीकर्ताहरूले किनेको थियो, 4-5 अर्बको त यसमा पनि किनेको हो। उनीहरूसँग भनेको हिजोको दिनमा यो सेप्टेम्बर 22मा किनेको पैसा पनि सरी सेप्टेम्बर 22मा पनि किन्नको लागि पैसा थियो, त्योभन्दा घटेर आयो भने फेरि पनि त्यसलाई एभरेजिङ गर्ने पैसा छन् क्या, तर हामीसँग त्यसरी पैसा हुँदैन। त्यही भएको कारणले हामीले चाहिँ पर्फेक्टली के सोच्नु पऱ्यो भने माछाको कुनै माछा खाँदाखेरि तपाईँले टाउको पनि खान्छु पुच्छर पनि खान्छु भन्नु भएन कि, किनकि हामीले त्यति धेरै अनुभव छैन नि त। तर माझीहरूलाई जुन माछा फिसरहरूलाई भनौँ न, उनीहरूले माछा बनाउने तरिका थाहा छ, मार्ने तरिका थाहा छ भने उनीहरूले सबै खान सक्छ नि त। हो, त्यही भएको कारणले हामी भनेको बिगिनर पनि हो अनि हामीसँग क्यापिटल पनि त्यति धेरै छैन। त्यही भएको कारणले हामीले खाने भनेको सेयर बजारमा खाने भनेको कन्फर्मेसन आएपछि मात्रै बिचको मिठो भाग खाने हो, धेरै पनि लोभ गर्नु हुँदैन। सेयर बजारमा भनेको तपाईँले लो पनि फर्मेसन गर्न सक्नुहुन्न, हाई पनि फर्मेसन गर्न सक्नुहुन्न। केही सेक्टर वाइज पनि जाउँ होइन, ब्याङ्किङ सेक्टरमा केही हेरौँ। ब्याङ्किङ सेक्टरमा एक हिसाबले अब हुन त ब्याङ्किङ सेक्टरलाई एकदमै लो ग्रोथ सेक्टर भन्ने गर्छन् होइन, वर्ल्ड वाइड नै। र अब नेपालको सन्दर्भमा त बढ्ने बेलामा त ब्याङ्किङ सेक्टरले पनि अस्ति 2 दिन त सर्किटै हानेको हो होइन। अहिलेको सन्दर्भमा त्यही सेम सिनियर रहेको छन्, हेड एन्ड सोल्डर फर्मेसन भएर के अरे घट्न सुरु गरेको ब्याङ्किङ सेक्टर पनि अहिलेको सन्दर्भमा 3 दिन भयो त्यही लेभलमा सस्टेन भएर बसेको छन्। त्यही हो सबै कुरा। अब आफूले के बुझ्नु पर्यो भने आफूसँग तपाईँलाई कुनै कम्पनी राम्रो छ, तपाईँले कुनै कम्पनीको नेप्से एनालाइसिस नगरेर तपाईँले कुनै कम्पनीको रिपोर्ट पढ्नु भएको छ, त्यो कम्पनी तपाईँलाई ठिक लाग्छ, बिजनेस मोडल बुझ्नुहुन्छ तपाईँले, त्यो कम्पनीको कतै भिजिट गर्नुभएको छ, जस्तै ब्याङ्कमा भयो भने त भिजिट गरेर हुन्छ नि त, त्यो कम्पनीको सर्भिस राम्रो लाग्छ तपाईँलाई, क्वार्टरली ग्रोथ राम्रो छ, यस्तो कुराहरू सबै कुराहरू फन्डामेन्टल जुन फन्डामेन्टलसँग रिलेटेड छ, डिभिडेन्ड हिस्ट्रीहरू, कम्पनीको पे आउट रेसियोहरू सबै कुराहरू हेरेर तपाईँले त्यो कम्पनी ठिक लाग्छ भने किन्दै गऱ्यो भने तपाईँले मार्केटले गर्ने रिवार्ड नै हो क्या। अझै पनि म भन्छु मार्केट हो, मैले भनेको धेरै जसो लगानीकर्ताहरूले भनेको ठाउँबाट धेरै नै घट्यो, यति साह्रो त मार्केट नघट्नु पर्ने होइन, तर मार्केट हो, मार्केटको ब्युटी भनेको यही त हो नि। मार्केटमा तपाईँलाई घट्दैन होला जस्तो लाग्छ, मार्केट धेरै घटिदिन्छ, बढ्दैन होला जस्तो लाग्छ, धेरै बढिदिन्छ होइन। हिजो अस्तिको दिनमा जस्तै भनौँ न, हामी 2200को लेभलमा त ओहो रेजिस्टेन्स छ, स्ट्रङ रेजिस्टेन्स छ, यहाँबाट घट्छ होला सोचिरहेको थियो। अनि त्यसपछि 2200लाई कट्यो, अनि 2200 पछि 2400 2500 पुगिसकेपछि के सामान्य करेक्सन त आउँछ होला, हामीलाई पनि किन्ने अपर्च्युनिटी दिन्छ होला भन्यो, सिधै 3000 पुग्यो होइन। 3000 पछि पनि यो सामान्य करेक्सन होला भनेर बस्यो, अहिले फेरि 2400को लेभलमा आइसक्यो। त्यही भएको कारणले मार्केट सँगसँगै पनि नाच्नु हुँदैन क्या तपाईँलाई। जस्तै कुनै स्टकहरूमा तपाईँले के अरे हिजो अस्ति पनि भन्ने गरेको छ, 100% क्यापिटलमा 30% तपाईँले ट्रेड गर्ने हो, 70%मा चाहिँ 50% इन्भेस्ट गर्ने, अनि त्यसपछि 20% चाहिँ मिड टर्मको लागि अनि स्विङ गेन स्विङ ट्रेडको लागि तपाईँले लगाउन सकिन्छ। ब्याङ्किङ सेक्टरमा पनि सेम सिनेरियो रहेको छन्, सपोर्ट वानमा रहेको छन् अहिलेको सन्दर्भमा। हायर प्राइस रिजेक्सनवाला सेलरहरू नै हाबी भएको वाला क्यान्डल फर्मेसन भएर बसेको छन् होइन, तर हिजोको ओपनिङ बिन्दुभन्दा मुनितिर चाहिँ गएको छैन अहिलेको सन्दर्भमा। यसलाई पोजिटिभली पनि मान्न सकिन्छ एक हिसाबले। यो त भयो टेक्निकल एनालाइसिसको कुरा, हामीले के अरे फाइनेन्स सबैको त हेर्न सकिँदैन होइन, नेप्सेको अनि ब्याङ्किङ सेक्टरको हेऱ्यौँ। यसमा हेर्दाखेरि अहिलेको सन्दर्भमा नेगेटिभ नै रहेको छन्, कतै पनि कन्फर्मेसन आएको छैन। तपाईँले बेचेर बस्नुभएको छ, सही डिसिजन छ, तपाईँ चुपो लागेर बस्न सकिन्छ। अनि तपाईँले हालसालै किन्नुभएको छ, कम्पनीको तपाईँले फन्डामेन्टल अवस्था स्ट्रङ छ भने मजाले होल्ड गर्नुहोस्, पैसा छ भने एभरेजिङ गर्नुहोस्। तर कम्पनीको फन्डामेन्टल अवस्था एकदमै नेगेटिभ छन्, अनि त्यसपछि अस्ति 2200बाट 3000को लेभलमा बढ्दाखेरि तपाईँले हिजो आज किनेको कम्पनी धेरै नै बढिसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति स्टप लसको बारेमा पनि सोच्न सकिन्छ होइन, किनकि त्यस्तो कम्पनीहरू भनेको तपाईँले धेरै जसो फसाउन सकिन्छ कि त्यस्तो कम्पनीहरूले चाहिँ। कुनै कुनै कम्पनीको मैले हिजो अस्ति पनि भनेको छु कि जस्तै नेपाल फाइनेन्स जस्तो कम्पनी 2400को लेभल उसको अल टाइम हाई बिन्दु पनि हुनसक्छ क्या, किनकि त्यो कम्पनीको ग्रोथ भएर पुगेको होइन, धेरै जसो लगानीकर्ताहरूले पुऱ्याएको होइन क्या, त्यसलाई त धेरै जसो लगानीकर्ताले किनेर कम्पनी आफै पुगेको होइन नि त, कम्पनीको फन्डामेन्टल राम्रो भएर पुगेको नै होइन, त्यसलाई त पुऱ्याएको हो क्या। के अरे 1200मा म्याचिङ गरायो, 1500मा म्याचिङ गरायो, 1800मा म्याचिङ गरायो, अन्तिम आवरमा 2 बजेर 59 मिनट पछि आएको सर्किटहरूले के अरे उ त्यो गराएको भने 2400बाट 2200 आउँदाखेरि बेच्न सकेन, 2200बाट 1800 आउँदा बेच्न सकेन, 1800 पछि मात्रै बेच्न सकेको हो नि त होइन। त्यही भएको कारणले त्यस्तो कम्पनीहरूबाट चाहिँ अलिकति बिगिनर हुनुहुन्छ भने टाढै बस्नुपर्छ। प्रायः जसो म के अरे पेनी स्टकबाट चाहिँ अलिकति बिगिनरहरूले चाहिँ टाढै बस्न सुझाउँछु होइन, किनकि त्यस्तो स्टकहरूमा तपाईँलाई केही दिन प्रफिट भए तापनि भोलिको दिनमा तपाईँले सुरु स्ट्रगल गरेर आएको टाइममा स्टार्टिङ फेजमा चाहिँ तपाईँलाई मार्केटले प्रोफिटेबल बनायो भने तपाईँले धेरै जसो घुमाउने चान्सेस हुन्छ क्या। त्यही भएको कारणले बरु गिरावट भइरहेको छन्, ठिक छ, मार्केटमा त गिरावट पनि हुने रहेछ है बढेपछि भन्ने एउटा पाठ त सिक्न सकिन्छ नि त होइन। त्यही भएको कारणले हामी जस्तो लगानीकर्ताहरूले चाहिँ कन्फर्मेसनको लागि कुर्न सकिन्छ। त्यस्तो ट्रेडरहरूले चलाएको स्टकभन्दा पनि बिस्तारै ग्रोथ होस्, सिक्दै जाँदाखेरि सिक्दै जान सकिन्छ, बिस्तारै ग्रोथ होस्। ब्याङ्किङ सेक्टरमा अरू धेरै सेक्टरहरू छन्, त्यस्तो फाइनेन्समा पनि छ नि, मन्जुश्री जस्तो फाइनेन्सहरू छन्। हो, फन्डामेन्टल ब्याङ्किङ सेक्टरको जस्तो छैन, तर फाइनेन्स मध्येमा सबैभन्दा राम्रो हो नि त होइन मन्जुश्री फाइनेन्स। केही न्युजपट्टि पनि जाउँ होइन, धेरै आज भिडियो के अरे लामो भयो। न्युजमा जाउँ, के के रहेको छन् आजको न्युज। न्युजमा बजार अप्राकृतिक रूपमा घटेकोमा लगानीकर्ता सङ्घको चासो, छानबिन गर्न माग। अब बजारमा यस्तो कुराहरू भनेको सधैँ भइरहन्छ कि हिजोको दिनमा पनि भएको थियो, आज पनि भइरहेछ, भोलि पनि हुन्छ। हो, नीतिगत रूपमा त्यसलाई सुधार गर्यो भने बजारमा केही कुराहरू सुधार गर्न सकिने कुराहरू पनि छन्। र जस्तै अब ए यो कम्पनीमा ट्रेडरहरूले चलायो, त्यस्तो कुराहरूलाई त के अरे कन्ट्रोल गर्न सकिँदैन नि। जस्तै तपाईँसँग 1 अर्ब रुपियाँ पैसा छ, तपाईँलाई कुनै कम्पनी चाहिँ तपाईँले किन्न मन लाग्यो, तपाईँले त्यो कम्पनीको पब्लिकमा भएको सबै सेयर पनि उठाउन सकिन्छ क्या। त्यसपछि त तपाईँको हातमा कम्पनी भइहाल्यो नि होइन, तपाईँलाई उठाउन मन लाग्यो उठाउने, बेच्न मन लाग्यो बेचिदिने, घटाउन मन लाग्यो घटाउने, त्यस्तो पनि गर्नु, त्यो त नीतिगत रूपमै छ नि। त्यस्तो कुराहरूमा त्यति धेरै त्यो मन पनि दुखाउनु हुँदैन। एक महिनामा नै भित्रियो 1 खर्ब 37 अर्बको रेमिटेन्स भन्ने कुराहरू रहेको छन्। एक हिसाबले भन्ने हो भने नेपाली सेयर बजारमा अहिले ब्याङ्किङ सेक्टरमा पनि पैसा धेरै नै छन्। अनि हिजो अस्ति पनि मैले भनेको छु कि धेरै जसो यो सेयर धितो कर्जाको लागि भनेर धेरै जसो पैसाहरू पनि बाहिर गइरहेको छन् कि ब्याङ्कबाट आउट भइरहेको छन् होइन। त्यही हिसाबले त पनि हामी जस्तो लगानीकर्ताले अहिले कन्फर्मेसनको लागि कुर्नुपर्छ, तर उनीहरूले त त्यहाँबाट ऋण लिई लिई पनि किनिरहेको छ नि त होइन। ठुल्ठुलो लगानीकर्ताहरूले जोसँग के अरे ऋणलाई भोलिको दिनमा ऋण पचाउन सक्ने क्षमता छ उनीहरूलाई त बजार उनीहरूले बुझेको छ, बजारमा उनीहरूले बुझेको छन्, आफूसँग क्यापिटल छ भने उनीहरूले त किनिरहेको छ नि।
हामी जस्तो लगानीकर्ताको लागि चाहिँ अघि नै पनि भने अझै पनि हामी चाहिँ कन्फर्मेसनको लागि कुर्नुपर्छ, किनकि हामीलाई लो बिन्दु भन्ने थाहा हुँदैन, हाई बिन्दु भन्ने पनि थाहा हुँदैन। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि भिडियो इन्फर्मेटिभ लाग्छ सब्सक्राइब पनि गरिदिनु होला होइन, के लाग्दैन अब त्यो तपाईँहरूको इच्छा। Thank you, bye bye.